नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 16 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 24:42 उपरान्त त्रयोदशी तिथि। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2022 फेब्रुअरी महिनाको 28 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:31 र सूर्यास्त साँझ 6:03। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोम प्रदोष व्रत गरिँदै प्रदोषको व्रतले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि, अन्तरात्मा शुद्ध हुनुका साथै चिताएको कामना शीघ्र पूरा हुने धार्मिक विश्वास। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपतिनाथ शिव पार्वती रथ यात्रा सम्पन्न। रथयात्रा प्रत्येक वर्ष शिवरात्रिका अवसर पारेर सनातन वैदिक धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै धार्मिक पर्यटनको विकासको लागि गर्ने गरिएको पशुपतिनाथ शिव पार्वती रथयात्रा मूल समारोह समितिको भनाई। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा अवस्थित जलेश्वरनाथ महादेवको मन्दिरलाई शिवरात्रिका लागि दुलही जस्तै सिँगारिने काम तीव्र गतिमा गरिँदै 20 फुट मुनि जलमा बास बसेका महादेवको दर्शन गर्न त्यहाँको जल बाहिर फ्याँकेपछि मात्रै सम्भव हुने भएकोले त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय युवाको सहायतामा जल हटाउने कार्य गरिँदै। भद्रपुर 10 स्थित चन्द्रगढीमा पुनः निर्माण गरिएको काली मन्दिरको विशेष पूजा अर्चना गरी उद्घाटन। संघीय सरकारको 9 लाख, भद्रपुर नगरपालिकाको 27 लाख र दाताहरूको सहयोगमा 1 करोड 52 लाखको लागतमा मन्दिर पुनः निर्माण गरिएको काली मन्दिर निर्माण समितिको भनाई। नेपाली सेनाद्वारा सेना दिवसका अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा बृहत प्रदर्शन, निशुल्क प्रवेशको सुविधा मिलाएको प्रदर्शनीमा नेपालका प्रमुख सेना नायक लगायतका तस्बिर, सैनिक ब्यान्ड, हात हतियार उपकरण, पोसाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जानकारी। अब समाचार विस्तारमा। आज सोम प्रदोष व्रत गरिँदैछ। प्रदोषको व्रत लिनाले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि हुने र अन्तरात्मा शुद्ध हुने भन्ने धार्मिक विश्वास रहेको छ। भगवान शङ्करलाई अनन्त अनि अविनाशी मानिन्छ। उहाँलाई प्रसन्न तुल्याउनका निमित्त विभिन्न धर्म ग्रन्थहरूमा कतिपय उपवास र व्रतका बारेमा उल्लेख गरिएको छ। यिनै विधानहरूमा प्रदोष व्रत पनि एक मानिन्छ। प्रत्येक पक्षको त्रयोदशीका दिन लिने व्रतलाई प्रदोष व्रत भन्ने गरिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिन्छ। यस कालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने दिन हो। यस व्रतमा भोले शङ्कर अथवा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतको दिन व्रतालुले प्रातः उषा कालमा स्नान गरेर शिव पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नुपर्दछ र त्यसपछि व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने नियम छ। प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गा जल, अक्षता, फूल, दीप, नैवेद्य सहित पूजा गर्नुपर्दछ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानकै विधिले शिवजीको पूजा गर्नुपर्दछ। यसरी प्रदोष व्रतको पूजा सम्पन्न गर्नाले व्रतालुले चिताएको कामना पूरा हुने बताइएको छ। चन्द्रमा ग्रहको पीडाबाट मुक्ति प्राप्त गर्न वर्षभरि आउने समस्त प्रदोष व्रतलाई सम्पादन गर्न सकिने बताइएको छ। जुनसुकै बार परे पनि प्रदोष व्रतको महत्त्व उत्तिकै रहेको छ। तथापि सोमबार, मङ्गलबार र शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। सोम प्रदोषको व्रतले भगवान भोलेनाथ शिवजीलाई अत्यन्तै शीघ्र प्रसन्न पार्न सकिने बताइएको छ। प्रदोषको व्रतले भक्तले चिताएको जुनसुकै कामनाको फल शीघ्र प्राप्त गर्न सकिने बताइएको छ। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपतिनाथ शिव पार्वती रथ यात्रा गरिएको छ। आइतबार ललितपुरको बालकुमारी मन्दिरबाट रथ यात्रा कुटी सौगल मंगलबजार कृष्ण मन्दिर कुम्बेश्वर शङ्खमूल गौशाला हुँदै पशुपति पुगेको हो। रथ यात्रा प्रत्येक वर्ष शिवरात्रिका अवसर पारेर सनातन वैदिक धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै धार्मिक पर्यटनको विकासको लागि गर्ने गरिएको पशुपतिनाथ शिव पार्वती रथ यात्रा मूल समारोह समितिले जनाएको छ।
महाशिवरात्रि पर्व 2078लाई हामीले भव्य रूपमा, सभ्य रूपमा र गरिमामय रूपमा मनाउने तयारी गरेका छौँ। यस वर्ष विगतको कोरोनाको त्रासको बीचमा मनाइएको शिवरात्रि पर्वभन्दा पृथक तरिकाले र अलिकति प्रफुल्ल चित्तले मनाउनको लागि सबै भक्तहरू तयारी रहिरहनु भएको अवस्था भएको हुनाले हामीले सोही अनुसार तयारी गरेका छौँ। यस वर्ष हामीले महाशिवरात्रि पर्व भव्य सभ्य तरिकाले मनाउनको लागि यो पशुपति क्षेत्रलाई विशेष सजधजका साजसज्जाहरू तयारी गरेका छौँ। सरसफाइमा विशेष ध्यान दिएका छौँ। आउनुहुने भक्तजन महानुभावहरूका लागि सहज तरिकाले दर्शन होस् भन्ने हेतुले स्वयंसेवकहरूको सोही अनुसार व्यवस्थापन गरेका छौँ र सुरक्षा व्यवस्थालाई अति उच्च तरिकाले तयारी गरेका छौँ। त्यसबाहेक आउनुहुने भक्तहरूलाई कुनै पनि प्रकारको आवास, भोजन तथा भौतिक पूर्वाधारसँग सम्बन्धित अवस्थाहरूमा अप्ठ्यारो नपरोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यही अप्ठ्यारो नपर्नको निमित्त नै हामीले सोही अनुसारका सबै प्रकारका व्यवस्थापकीय तयारीहरू गरेका छौँ। अहिले विद्युतीय साजसज्जाहरू भइरहेको छ र फुलमालाद्वारा गरिने साजसज्जाहरू भोलिदेखि मात्रै सुरुवात हुन्छ, किनभने फुलमालाको चाहिँ अवधि अनुसारले तयारी गर्नुपर्ने भएको हुनाले सोही अनुसार तयार रहेका छौँ। हामीले मूल समारोह समिति माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन गरेका छौँ। सँगसँगै मूल समारोह समिति अन्तर्गत 10वटा विभिन्न उपसमितिहरू रहेका छन् र ती उपसमितिहरूले आफ्नो क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा, भोजन आवासको क्षेत्रमा, सरसफाइ तथा जुत्ता चप्पल व्यवस्थापनको क्षेत्रमा, मूल्याङ्कन अनुगमनको क्षेत्रमा, स्वास्थ्य व्यवस्थापन क्षेत्रमा, त्यसपछि प्रचार प्रसारको क्षेत्रमा आफ्नो तरिकाले तयारीहरू गरिरहेका छौँ र यो तयारी यसपटक हामीले तीव्र बनाएका छौँ। झन्डै 10,000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित भएर सुरक्षा व्यवस्था तीव्र बनाइएको छ। झन्डै झन्डै 500 भन्दा बढी सङ्घ संस्थाहरूबाट स्वयंसेवा र आवास क्षेत्रको व्यवस्थापन गरिएको छ।
शिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा साधु सन्त, विदेशी पर्यटक तथा अन्य श्रद्धालुहरूको चहल पहल बढेको छ। नेपाल र भारतमा गरी 12वटा ज्योतिर्लिङ्ग रहेकोमा नेपाल स्थित पशुपतिनाथलाई विशेष महत्त्वको रूपमा मानिने गरिएको छ। महाशिवरात्रिका अवसरमा देश तथा विदेशबाट लाखौंको संख्यामा श्रद्धालु दर्शनार्थीहरू अत्यन्त श्रद्धाका साथ पशुपतिनाथको दर्शनका लागि आउने गरेका छन्। यसका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न समिति तथा उपसमिति गठन गरेर महाशिवरात्रि पर्व तथा मेलालाई व्यवस्थित गर्ने गरेको छ। यस वर्ष पनि महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा 251 जनाको मूल समारोह समिति गठन गरी मूल समिति अन्तर्गत रहेको 10वटा उपसमितिले महाशिवरात्रिको तयारी तीव्र रूपमा गरिरहेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै विकास कोषले शिवरात्रिको अवसरमा मेला भर्न र पशुपतिनाथको दर्शन गर्न 10 लाख दर्शनार्थी आउने अनुमान गरेको छ। कोषले मेला भर्न आउने दर्शनार्थीको सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको जनाएको छ। कोषले साधु सन्तका लागि धुनी जगाउन 35,000 किलो दाउराको व्यवस्था गरेको पनि पत्रकार सम्मेलन मार्फत बताएको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा अवस्थित जलेश्वरनाथ महादेवको मन्दिरलाई महाशिवरात्रिका लागि दुलही जस्तै सिँगारिने काम तीव्र रूपमा गरिरहेको छ। महाशिवरात्रि नजिकैसँगै शिव भक्तिका सङ्गीतले समेत जलेश्वर गुन्जायमान भएको छ। यस वर्ष महालिङ्गको दर्शन करिब 3 लाख भक्तजनले गर्ने अनुमान रहेको जलेश्वर महाशिवरात्रि महोत्सवका संयोजक राकेश कुमार शाहले बताउनु भएको छ। उहाँका अनुसार यस वर्ष जलेश्वर नाथ महादेवको विशेष पूजा शिवरात्रिका अवसरमा मन्दिरदेखि 500 मिटरसम्म भव्य पण्डाल, झिलिमिली बत्ती, फुलमाला र विशेष प्रकारको ध्वनिले सजाइएको छ। मन्दिरभित्र पनि आकर्षक पण्डाल रहेको र सम्पूर्ण मन्दिरलाई नै सयपत्री फुलको मालाले छोपेर सजाइएको संयोजक शाहले बताउनु भएको छ। जलेश्वरनाथ महादेवको मूल गुफा जमिनको सतहदेखि 16 सिँढी मुनि जमिनभित्र रहेको छ, जहाँ 24 घण्टा जलले भरिएको हुन्छ। मन्दिरमा शिवलिङ्ग दर्शनका लागि भक्तजनले विशेष दिनको प्रतीक्षा गर्नुपर्ने हुन्छ। मन्दिरभित्र करिब 20 फिट मुनि जलमा बास बसेका महादेवको दर्शन गर्न त्यहाँको जल बाहिर फ्याँकेपछि मात्रै सम्भव हुने भएकोले विशेष दिन पर्खनु परेको हो। महाशिवरात्रि साउन महिनाको प्रत्येक सोमबार र प्रत्येक महिनाको पहिलो सोमबारको दिन विशेष मेला लाग्ने गरेको छ। त्यति बेला यहाँ विशेष पूजाआजा हुने र प्रत्यक्ष दर्शन समेत गर्न पाइने व्यवस्था रहेको छ। शिवलिङ्ग क्षेत्रमा सधैँ जलले भरिएको हुने भएकोले शिवरात्रिका लागि भक्तजनलाई दर्शन गराउन त्यहाँ रहेको पानी फाल्नु पर्ने भएकोले त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय युवाको जमात लागि परेका छन्। गुफा सहितको पानी मुनि शिव विराजमान रहेको मन्दिर कहिले बनेको भन्ने बारे कुनै प्रमाण भने भेटिँदैन। जलेश्वरको चौतर्फी चर्चा परिचर्चा गरेर प्रख्यात बनाउन भूमिका खेलेका जगदीशनाथले जीवनको अन्तिम कालमा बाबाको मन्दिरको ठिक सामुन्ने समाधि लिएको बताइएको छ। समयको कालखण्डसँगै नेपालमा शाहवंशी राज्य भएको बेला विक्रम सम्वत 1867मा राजा गिरवाण युद्ध विक्रम शाहले जलेश्वरनाथ मन्दिरलाई सञ्चालन व्यवस्थापन र पूजाआजाका लागि 275 बिघा जग्गा र 4 महापोखरी दान दिनुभएको ताम्रपत्रमा उल्लेख छ, जसलाई मौजेका नाममा बुझ्न थालिएको हो। मौजेका रूपमा मन्दिरले जलेश्वर मौजे, बजराही मौजे, बहेरा मौजे, डामही महेशपुर तथा वरुण सरोवर, पुरन्दर सरोवर, मखान पोखरी र महन्त पोखरी जस्ता महापोखरी पनि पाएको थियो। शिवपुराणमै उल्लेख भए अनुसार जलेश्वरनाथ महादेवको ठिक अगाडि रहेको वरुण सरोवरमा स्नान र बाबा जलेश्वरनाथ महादेवको दर्शन मात्रले प्राणीले मुक्ति पाउने बताइएको छ। लामो समयसम्म बाबा जलेश्वरनाथसँग रहेका दर्जनौं मौजे र महापोखरीबाट आएका आम्दानीबाट मन्दिरको दैनिक पूजाआजा, शिवको भोग, साधु सन्तको भण्डारा र आगन्तुकको स्वागत सत्कार समेत हुने गरेको छ। बाबा जलेश्वरनाथ महादेव मन्दिरमा साक्षात शिवको वास रहेको र चोखो मन वचनले भाकल गर्नेहरूको मनोकामना अवश्य नै पूरा हुने गरेको जनविश्वास रहेको छ। मन्दिरमा अहिले भक्तजनले चढाएको भेटी, चन्दा र अन्य सहयोगबाटै नित्य पूजाआजा तथा प्रसाद चल्ने गरेको छ। यसका अलावा मन्दिरमा 24 घण्टा खटिने पुजारी, टहलु, मेस्तर गिरी र आगन्तुक बाबाजीहरूको पनि दिनचर्या भक्तजनकै दान दातव्यबाट चल्ने गरेको बताइएको छ। भद्रपुर 10 स्थित चन्द्रगढीमा पुनः निर्माण गरिएको काली मन्दिरको शनिबार विशेष पूजा अर्चना गरी उद्घाटन गरिएको छ। स्थानीय स्तरमा धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 1 करोड 52 लाख रुपैयाँ लागतमा पुनर्निर्माण गरिएको काली मन्दिरको भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठले उद्घाटन गर्नुभएको हो। पञ्चकन्या सहितका बटुकले स्वस्ति वाचन गरेपछि मेयर श्रेष्ठले विशेष पूजा अर्चना गरी मन्दिरको उद्घाटन गर्नुभएको हो। सङ्घीय सरकारको 9 लाख, भद्रपुर नगरपालिकाको 27 लाख र दाताहरूको सहयोगमा 1 करोड 52 लाखको लागतमा मन्दिर पुनर्निर्माण गरिएको काली मन्दिर निर्माण समितिका संयोजक भीम पौडेलले बताउनु भएको छ। 2076 साल मङ्सिर 21 गते शिलान्यास गरिएको मन्दिर 27 महिनामै पुनर्निर्माण गरी सञ्चालनमा ल्याएको उहाँले बताउनु भएको छ। प्यागोडा शैलीमा निर्माण गरिएको तीन तल्ले मन्दिर पुनर्निर्माणले धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने निर्माण समितिले विश्वास लिएको छ। मन्दिर जीर्ण भएपछि काली मन्दिर व्यवस्थापन समितिले स्थानीय स्तरको सहयोगबाट मोरङको रङ्गेली स्थित काली मन्दिर जस्तै भव्य मन्दिर बनाएको छ। मन्दिरभित्र काली, दुर्गा, गणेश, लक्ष्मी, सरस्वतीका ठूला मूर्ति भारतको राजस्थानबाट र सोही अनुरूपका अन्य साना मूर्ति भारतको सिलगढीबाट खरिद गरी ल्याएको व्यवस्थापन समितिले जनाएको छ। नेपाली सेनाले सेना दिवसका अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा बृहत प्रदर्शनी गर्दैछ। केही वर्ष अघिदेखि महाशिवरात्रि तथा सेना दिवसका अवसरमा इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर प्रदर्शनी गरिँदै आएको छ। यही फागुन 17 गते महाशिवरात्रिका दिन सेना दिवस मनाइँदैछ। निशुल्क प्रवेशको सुविधा मिलाएको प्रदर्शनीमा नेपालका प्रमुख सेनानायक लगायतका तस्बिर, सैनिक भ्यान, हात हतियार, उपकरण, पोसाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। राष्ट्रसङ्घीय शान्ति स्थापनामा सेना सहभागिता, विशेष फौज एकीकरण पदमार्ग, जगेर्ना पदिक फौज र मद्दती अङ्ग घोडाचढी तथा भैरव वाहन गुल्म, राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु आरक्षण सुरक्षा गतिविधिबारे प्रदर्शनी अवलोकन गरी जानकारी हासिल गर्न सकिनेछ। सैनिक केन्द्रीय पुस्तकालय अगाडि मैदानमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म प्रदर्शनी आयोजना गरिँदैछ। 3 दिने प्रदर्शनी आइतबारदेखि सुरु भएको हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सोम प्रदोष व्रत गरिँदै प्रदोषको व्रतले ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेधा, भक्ति तथा पवित्रताको अभिवृद्धि, अन्तरात्मा शुद्ध हुनुका साथै चिताएको कामना शीघ्र पूरा हुने धार्मिक विश्वास। महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपतिनाथ शिव पार्वती रथ यात्रा सम्पन्न। रथयात्रा प्रत्येक वर्ष शिवरात्रिका अवसर पारेर सनातन वैदिक धर्म संस्कृति परम्परालाई संरक्षण गर्दै धार्मिक पर्यटनको विकासको लागि गर्ने गरिएको पशुपतिनाथ शिव पार्वती रथयात्रा मूल समारोह समितिको भनाई। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा अवस्थित जलेश्वरनाथ महादेवको मन्दिरलाई शिवरात्रिका लागि दुलही जस्तै सिँगारिने काम तीव्र गतिमा गरिँदै 20 फुट मुनि जलमा बास बसेका महादेवको दर्शन गर्न त्यहाँको जल बाहिर फ्याँकेपछि मात्रै सम्भव हुने भएकोले त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय युवाको सहायतामा जल हटाउने कार्य गरिँदै। भद्रपुर 10 स्थित चन्द्रगढीमा पुनः निर्माण गरिएको काली मन्दिरको विशेष पूजा अर्चना गरी उद्घाटन। सङ्घीय सरकारको 9 लाख, भद्रपुर नगरपालिकाको 27 लाख र दाताहरूको सहयोगमा 1 करोड 52 लाखको लागतमा मन्दिर पुनः निर्माण गरिएको काली मन्दिर निर्माण समितिको भनाई। नेपाली सेनाद्वारा सेना दिवसका अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा बृहत प्रदर्शन, निशुल्क प्रवेशको सुविधा मिलाएको प्रदर्शनीमा नेपालका प्रमुख सेना नायक लगायतका तस्बिर, सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोसाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जानकारी। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।